मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चीनीय भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन बीचको व्यापारिक सम्बन्धका बारेमा अर्थशास्त्री डाक्टर सुदन कुमार ओलीसँग गरिएको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपाल र चीनमा रहेका नेपाली विद्यार्थी तथा युवाबीच सहकार्य, समन्वय र संगठनात्मक गतिविधिलाई थप व्यवस्थित एवं प्रभावकारी बनाउने उद्देश्यले स्थापना गरिएको एनएसओ चाइनाको सम्पर्क कार्यालय काठमाडौँको बुढानीलकण्ठमा उद्घाटन गरिएको छ। सम्पर्क कार्यालय उद्घाटन कार्यक्रममा एनएसओ चाइनाका संस्थापक अध्यक्ष मनोज भट्टले नेपालबाट चीनमा अध्ययन गर्न जाने विद्यार्थी तथा चीनमा अध्ययनरत नेपाली विद्यार्थीबीच समन्वय र सहकार्यका लागि प्रभावकारी संस्था आवश्यक महसुस गरी एनएसओ चाइनाको स्थापना गरिएको बताउनु भएको छ। अध्यक्ष भट्टले चीनमा अध्ययन गर्न जाने नेपाली विद्यार्थीलाई आवश्यक सहयोग, समन्वय तथा विभिन्न गतिविधिमा सहजीकरण गर्ने संस्थाको उद्देश्य रहेको स्पष्ट पार्नु भएको छ। उहाँले नेपालबाट ठूलो खर्च गरेर टाढाका युरोप तथा अमेरिका जानुभन्दा नजिकै रहेको चीनको शैक्षिक अवसरलाई पनि नेपाली विद्यार्थीले गम्भीर रूपमा लिनुपर्नेमा जोड दिनुभएको छ। चीन अहिले विश्वका विभिन्न क्षेत्रमा अग्रणी राष्ट्रका रूपमा अघि बढिरहेको छ। त्यसैले नेपाली विद्यार्थी चीन जान हिचकिचाउनु हुँदैन, भट्टले भन्नुभयो। उहाँले चीनबाट शिक्षा हासिल गर्नुका साथै आधुनिक प्रविधि, सिप र व्यवहारिक ज्ञान सिकेर त्यसलाई नेपालमा उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। विदेशमा अध्ययन गरेर प्राप्त ज्ञान र सिपलाई नेपालमै प्रयोग गरी देशको विकासमा योगदान पुर्याउनु पर्ने उहाँको भनाइ थियो। चीनमा स्ट्रक्चरल इन्जिनियरिङ अध्ययन गर्नुभएका भट्टले एनएसओ चाइना मार्फत नेपाली विद्यार्थीलाई अध्ययन तथा अन्य क्षेत्रमा सक्दो सहयोग र सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कार्यक्रममा विभिन्न विषयमा विद्यावारिधि गरेका व्यक्तिहरू तथा चीनमा अध्ययन गरेका र अध्ययनरत नेपालीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीहरूले नेपाल र चीनमा रहेका नेपाली विद्यार्थी तथा युवाबीच समन्वय र सहकार्य बढाउन यस्तो संस्था आवश्यक रहेको धारणा व्यक्त गर्दै एनएसओ चाइनाको आगामी यात्राका लागि शुभकामना दिएका थिए। एनएसओ चाइनाले आगामी दिनमा नेपाल तथा चीनमा रहेका नेपाली विद्यार्थी र युवाबीच सम्बन्ध विस्तार गर्दै शैक्षिक, व्यावसायिक तथा सामाजिक क्षेत्रमा सहकार्यका गतिविधिलाई थप प्रभावकारी बनाउने लक्ष्य लिएको जनाएको छ। संयुक्त राष्ट्रसंघको मरुभूमिकरण विरुद्धको महासन्धिका पक्षहरूको 17औं सम्मेलन अगस्त 17मा मंगोलियाको राजधानी उलानबटारमा सुरु भएको छ।
भूमि पुनर्स्थापना आशा पुनर्जीवित गर्ने विषयवस्तुमा भएको सम्मेलनले क्षयग्रस्त भूमि पुनर्स्थापना, दिगो भूमि व्यवस्थापन र खडेरी लचिलोपन जस्ता मुद्दाहरूमा छलफल गर्नेछ। अगस्त 18मा चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले नियमित पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ। यो पत्रकार सम्मेलनमा एक पत्रकारले उल्लेखित सम्मेलनका बारेमा विश्वव्यापी मरुभूमिकरण नियन्त्रणमा चीनको भूमिकालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ भनेर प्रश्न गरेका छन्। प्रवक्ता लिन च्यानले मरुभूमिकरण नियन्त्रण मानव जातिको दिगो विकाससँग सम्बन्धित एक महान उपक्रम रहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको अभियानमा हस्ताक्षरकर्ताका रूपमा चीनले महासन्धि अन्तर्गत आफ्नो दायित्वहरू इमान्दारीपूर्वक पूरा गर्ने र मरुभूमिकरण नियन्त्रणमा अन्तर्राष्ट्रिय सहयोगलाई सक्रिय रूपमा प्रवर्धन गर्ने कुरामा उहाँले जोड दिनुभएको छ। स्वच्छ पानी र हरिया पहाडहरू अमूल्य सम्पत्ति हुन् भन्ने अवधारणालाई पालना गर्दै चीनले भूक्षयमा शून्य वृद्धि र मरुभूमि र बलौटी जमिनमा दोहोरो कटौती हासिल गर्न विश्वव्यापी रूपमा नेतृत्व लिएको छ, जसले 2030 सम्ममा शून्य कुल भूमि क्षयको विश्वव्यापी लक्ष्य हासिल गर्न महत्वपूर्ण योगदान पुर्याएको छ। संयुक्त राष्ट्रसंघ सचिवालयले चीनलाई मरुभूमिकरण नियन्त्रणमा विश्वको अग्रणी भनेर प्रशंसा गर्दै दुई पटक मरुभूमिकरण विरुद्ध लड्न उत्कृष्ट योगदान पुरस्कार प्रदान गरेको छ। भविष्यलाई हेर्दा चीनले विश्वव्यापी मरुभूमिकरण नियन्त्रणका लागि चिनिया समाधान प्रदान गर्न, सबै पक्षहरूसँग पारिस्थितिक र वातावरणीय सहयोगलाई गहिरो बनाउन, महासन्धिको प्रक्रियालाई अगाडि बढाउन र मरुभूमिलाई ओएसमा परिणत गर्ने थप विकास चमत्कारहरू सिर्जना गर्न सँगै काम गर्न आफूलाई समर्पित गरिरहनेछ। चीनको राज्य परिषद सूचना कार्यालयले अगस्त 18 तारिक आयोजित पत्रकार सम्मेलनमा वाणिज्य मन्त्रालयका एक अधिकारीले एकीकृत शहरी ग्रामीण विकास र ग्रामीण क्षेत्रको व्यापक पुनरुत्थानलाई प्रभावकारी रूपमा समर्थन गर्न शहरी र ग्रामीण दुवै क्षेत्रहरूलाई समेट्ने व्यावसायिक नेटवर्क क्रमशः निर्माण गरिने बताउनु भएको छ। सहायक वाणिज्य मन्त्री युआन सियाओमिङका अनुसार वाणिज्य मन्त्रालयले आधुनिक ग्रामीण परिसञ्चरण प्रणालीको निर्माणलाई प्रवर्धन गर्नेछ, एकीकृत शहरी ग्रामीण विकासको प्रवृत्तिमा अनुकूलन गर्नेछ र व्यावसायिक नेटवर्कको स्तरोन्नतिलाई प्रवर्धन गर्नेछ। साथसाथै यसले परिसञ्चरण विधिहरूको स्तरोन्नतिलाई प्रवर्धन गर्नेछ, ग्रामीण ई वाणिज्य जस्ता अनुप्रयोग परिदृश्यहरू विस्तार गर्नेछ, आपूर्ति श्रृङ्खला समन्वय दक्षता सुधार गर्नेछ, औद्योगिक श्रृङ्खला विस्तार गर्नेछ र मूल्य श्रृङ्खला बढाउनेछ। थाहा भएअनुसार सन् 2021 देखि चीनले काउन्टी स्तरीय व्यावसायिक प्रणालीको निर्माणलाई गहिरो रूपमा प्रवर्धन गर्दै आएको छ। काउन्टी सहरहरूमा 3159 व्यापक व्यावसायिक सेवा केन्द्रहरू, टाउनसिपहरूमा 15,000 व्यावसायिक केन्द्रहरू र 1,68,000 गाउँ स्तरीय सुविधा स्टोरहरू निर्माण र मर्मत गरिएको छ। देशले मूल रूपमा काउन्टी, टाउनसिप र गाउँ स्तरमा व्यावसायिक आउटलेटहरूको पूर्ण कभरेज हासिल गरेको छ। 3600 भन्दा बढी काउन्टी र टाउनसिप रसद र वितरण आउटलेटहरू स्तरोन्नति र मर्मत गरिएको छ। हरेक दिन 10 करोड भन्दा बढी पार्सलहरू ग्रामीण क्षेत्रमा प्रवेश र बाहिर निस्कने गर्छन्। अगस्त 18मा चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले नियमित पत्रकार सम्मेलन गर्नुभयो। उक्त पत्रकार सम्मेलनमा एक पत्रकारले रिपोर्टहरू उल्लेख गर्दै फिलिपिन्समा रहेको अमेरिकी दूतावासले फिलिपिन्सका माझीहरूलाई अवैध माछा मार्ने गतिविधिहरू रिपोर्ट गर्न मद्दत गर्न पलावान टापुमा केन्द्र स्थापना गर्ने घोषणा गरेको बारेमा चीनको टिप्पणी के छ भनी प्रश्न गर्नुभएको छ। जवाफमा प्रवक्ता लिन च्यानले भन्नुभयो, हामीले सान्दर्भिक रिपोर्टहरू नोट गरेका छौं र परिस्थितिलाई नजिकबाट निगरानी गर्नेछौं। चीनले सधैँ विश्वास गर्दै आएको छ कि देशहरू बीचको आदान प्रदान र सहयोगले क्षेत्रका देशहरू बीच पारस्परिक समझदारी र विश्वास बढाउन मद्दत गर्नुपर्छ र क्षेत्रीय शान्ति र स्थिरतामा योगदान पुर्याउनुपर्छ। हामी अमेरिका र फिलिपिन्स बीचको सामान्य सहयोगको विरोध गर्दैनौं, तर यस्तो सहयोगले कुनै पनि तेस्रो पक्षको हितलाई लक्षित वा हानि पुर्याउनु हुँदैन।
चिनिया कम्युनिस्ट पार्टीका एक उत्कृष्ट सदस्य, लामो समयदेखि परीक्षण गरिएका र वफादार कम्युनिस्ट योद्धा, एक उत्कृष्ट सर्वहारा क्रान्तिकारी र राजनीतिज्ञ, पार्टी र राज्यका एक उत्कृष्ट नेता, 14औं र 15औं चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनैतिक ब्युरोको स्थायी समिति सदस्य र राज्य परिषदका पूर्व प्रधानमन्त्री कमरेड चु रोङचीको अवसान भएकाले अगस्त 18 तारिक बेजिङको पापाओसान क्रान्तिकारी शवदाह केन्द्रमा दाह संस्कार गरिएको छ। बिहान लगभग 9:30 बजे सी जिनपिङ, ली छ्याङ, चाओ चिलेची, वाङ हुनिङ, छाई छुई, तिङ सुयाङ, लिसी, हानचङ लगायत राष्ट्रिय नेताहरूले शोकपूर्ण संगीतका बीचमा बिस्तारै कमरेड चु रोङचीको पार्थिव शरीर नजिक पुगेर मौन श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोको जानकारी अनुसार चीनले तथ्याङ्क क्षेत्रमा अन्तर्राष्ट्रिय सहकार्य प्रयोगात्मक कार्यक्रम अघि बढाउँदैछ र सम्बन्धित कार्यक्रमहरू साङ्घाई, हाइनान, फुच्यानको फुचौ, छुआन्चौ, हुनानको छाङसा, क्वाङतोङको क्वाङचौ, सञ्चन, छङछिन, क्वाङतोङ मकाउ गहन सहकार्य क्षेत्र, क्वाङसीको नाननिङ लगायतका 10 ठाउँहरूमा गरिनेछन्। डेटा पूर्वाधार निर्माण, डेटा मानक प्रोटोकल र सीमापार डेटा इकोसिस्टम सेवा लगायतका 6वटा पक्षहरूबाट यी कार्यक्रमहरू गरिनेछन्।
चीनको विदेशी खुद्रा बजारले जटिल र बदलिदो बाह्य वातावरणका बावजुद जुलाई महिनामा स्थिर सञ्चालन कायम राखेको छ। सीमापार पुँजी प्रवाह बढेको छ भने बैंक विदेशी मुद्रा सेटलमेन्टले अविशेष पोस्ट गरेको छ। State Administration of Foreign Exchange सेफले सोमबार उक्त कुरा उल्लेख गरेको छ। सेफका उप प्रशासक र प्रवक्ता ली विनले भने कि जुलाईदेखि बढ्दो भूराजनीतिक अनिश्चितताका साथ बाह्य वातावरण बढ्दो जटिल भएको छ र अन्तर्राष्ट्रिय वित्तीय बजारमा उतार चढाव जारी छ। चीनको विदेशी मुद्रा बजार स्थिर रह्यो। सीमापार प्राप्ति र भुक्तानीमा स्थिर विस्तार, सामान्यतया स्थिर बजार अपेक्षाहरू र तर्कसंगत तथा व्यवस्थित विदेशी मुद्रा व्यापारको साथ लीले उल्लेख गरेका छन्। जुलाईमा बैंकहरूले 1.8097 ट्रिलियन युआन वा अमेरिकी डलरमा 266.3 बिलियन विदेशी मुद्रामा सेटल गरे भने 1.6856 ट्रिलियन युआन वा अमेरिकी शर्तमा 248.0 बिलियन बेचे, जसको परिणाम स्वरूप 18.3 बिलियन अमेरिकी डलरको अधिशेष रहेको छ। जनवरीदेखि जुलाई महिनासम्म सञ्चय सेटलमेन्टहरू 12.6020 ट्रिलियन युआन पुग्यो, जुन विदेशी मुद्रा बिक्री कुल 10.6048 ट्रिलियन युआनको साथ रहेको छ। अमेरिकी डलरको हिसाबले यो संख्या क्रमशः 1.8316 ट्रिलियन र 1.5422 ट्रिलियन रहेको छ। व्यापार र व्यक्तिहरू सहित गैर बैंक क्षेत्रहरूले जुलाईमा क्रस बोर्डर प्राप्त र भुक्तानीहरू कुल 1.7 ट्रिलियन अमेरिकी डलर पुर्याएका छन्, जुन वार्षिक रूपमा 20% बढेको छ। जबकि विदेशी मुद्रा बजार कारोबार 4.3 ट्रिलियन अमेरिकी डलर पुगेको छ, जुन 8% वृद्धि भएको तथ्याङ्कले देखाएको छ। गैर बैंक क्षेत्रहरूको शुद्ध सीमापार पुँजी प्रवाह जुलाई महिनामा 59.8 बिलियन अमेरिकी डलर थियो। वस्तु व्यापारबाट शुद्ध प्रवाह उच्च रह्यो, जबकि सेवा व्यापार र विदेशी वित्त पोषित उद्यम लाभांश वितरणबाट निर्वाह स्थिर रहेको छ। चीनको सिन्जियाङ उइगुर स्वायत्त क्षेत्रको टेकेस काउन्टीको विशाल चरणहरूमा यस गर्मी मौसममा घाँस उत्पादन वृद्धि भइरहेको छ, जसले स्थानीय पशुधनका लागि आवश्यक जाडो दाना आपूर्ति सुरक्षित गरेको छ। हाल मोवारहरू, रेकहरू र बेलरहरूको एक समन्वित डेटा टेकेसमा 20,000 हेक्टर भन्दा बढी प्राकृतिक चरण भूमिहरूमा पार गरिरहेको छ, किनकि यसले लामो समयदेखि परम्परागत तीकहरूलाई वार्षिक फसलका लागि आधुनिक अत्याधुनिक कुशल मेसिनहरूको साथ प्रतिस्थापन गरेको छ। कठोर जाडो महिनाहरूमा पशुधनको कल्याण सुनिश्चित गर्न र काउन्टीका गोठालाको समुदायहरूको जीविकोपार्जनलाई समर्थन गर्न फसल महत्वपूर्ण मानिन्छ। स्थानीय गोठालाहरूका लागि यस वर्षको फसल विशेष गरी इनामदायी रहेको छ। इली नदी उपत्यकाको दक्षिणमा अवस्थित टेकेस काउन्टी उपत्यकाको प्रमुख पशुपालक आधारहरू मध्येको एक हो, जहाँ 20,000 हेक्टर भन्दा बढी क्षेत्रफलमा प्राकृतिक घाँस काट्ने मैदान छ। उत्पादन र पोषण मूल्य दुवैका लागि अधिकतम समयमा घाँस काटिएको सुनिश्चित गर्न स्थानीय अधिकारीहरूले 200 भन्दा बढी सेटहरू मेसिन तैनात गरेका छन् र कम उचाइको चरणबाट सुरु गरेर बिस्तारै उच्च उचाइमा सर्ने क्षेत्र आधारित फसल कटाई रणनीति लागू गरेका छन्। हालका वर्षहरूमा टेकेस काउन्टीले संरक्षण उपायहरूको श्रृङ्खलाको माध्यमबाट आफ्नो घाँसे मैदानको पारिस्थितिकीमा निरन्तर सुधार गरेको छ। काउन्टीले चरण भूमि पुनर्वास, मौसमी चराई र फोरेज पशुधन सन्तुलन व्यवस्थापन जस्ता पहलहरू गरेको छ। यी प्रयासहरूले चरण क्षेत्रको दिगो प्रयोगलाई उल्लेखनीय रूपमा बढावा दिएका छन् र स्थानीय घाँसे मैदान इकोसिस्टमको पुनरुत्थानमा योगदान पुर्याएका छन्। सिन्जियाङका अधिकांश भागमा घाँस काट्ने काम अगस्तको अन्त्यसम्ममा पूरा हुने अपेक्षा गरिएको छ भने उच्च हिमाली चरण स्थलहरूमा काम सेप्टेम्बरको सुरुवातसम्म जारी रहनेछ। चीनले सन् 2030 सम्ममा 440 मिलियन टन तेल र ग्यास आपूर्तिको लक्ष्य राखेको छ। चीनको आन्तरिक तेल र ग्यासको आपूर्ति सन् 2030 सम्ममा 44 करोड़ टन तेल बराबर पुग्ने अनुमान छ। प्राधिकरण र राष्ट्रिय विकास तथा सुधार आयोगले संयुक्त रूपमा जारी गरेको सो आयोजनामा सन् 2030 सम्ममा 20,000 किलोमिटर लामो दूरीको तेल तथा ग्यास पाइपलाइन थप्ने पनि लक्ष्य छ। यसले देशको कुल पाइपलाइन नेटवर्क 2,00,020 किलोमिटर पुर्याउनेछ। नयाँ योजना अन्तर्गत चीनले आफ्नो प्राकृतिक ग्यास भण्डारलाई राष्ट्रिय खपतको 13% भन्दा बढी बराबर बढाउने लक्ष्य राखेको छ र कार्बन क्याप्चर र भण्डारणका साथै कार्बन क्याप्चर युटिलाइजेसन र स्टोरेज परियोजनाहरूबाट वार्षिक कार्बन डाइअक्साइड इन्जेक्सनलाई 2030 सम्ममा 1 करोड़ टनमा ल्याउने लक्ष्य राखेको छ। नयाँ योजना अन्तर्गत चीनले आफ्नो प्राकृतिक ग्यास भण्डारलाई राष्ट्रिय खपतको 13% भन्दा बढी पुर्याउने लक्ष्य राखेको छ र कार्बन क्याप्चर तथा भण्डारणका साथै कार्बन क्याप्चर युटिलाइजेसन र स्टोरेज परियोजनाहरूबाट वार्षिक कार्बन डाइअक्साइड इन्जेक्सनलाई 2030 सम्ममा 1 करोड़ टनमा ल्याउने लक्ष्य राखेको छ। यो योजना दुई प्रमुख कार्यहरूमा केन्द्रित छ, जुन ऊर्जा सुरक्षा सुनिश्चित गर्ने र हरित तथा न्यून कार्बन विकासलाई बढावा दिने हो। यसले बलियो घरेलु आपूर्ति क्षमता, अधिक कुशल पाइपलाइन नेटवर्क, पर्याप्त र लचिलो भण्डार, हरित उत्पादन, सुरक्षित र अधिक कुशल अपरेसन, उच्च मूल्य संशोधन र उपयोग, घरेलु प्रविधिहरूमा सफलताहरू र अधिक प्रविधि अन्तर्राष्ट्रिय सहयोगका साथ आधुनिक तेल र ग्यास उद्योग निर्माण गर्ने लक्ष्य निर्धारण गरेको छ। प्रमुख कार्यहरूमा तेल र ग्यास अन्वेषण तथा उत्पादनलाई बढावा दिने, पूर्वाधार विस्तार गर्ने, तेल र ग्यास भण्डारलाई सुदृढ पार्ने, अन्तर्राष्ट्रिय सहयोगलाई गहिरो बनाउने, हरित संक्रमणलाई गति दिने र नयाँ गुणस्तरीय उत्पादक शक्तिहरूको विकास, प्राविधिक नवीनतालाई बढावा दिने र तेल तथा ग्यास क्षेत्रमा सुधारलाई गहन बनाउने समावेश छन्। यो योजनाले नवीकरणीय ऊर्जा र सम्बन्धित स्रोतहरूको साथ तेल र ग्यासको समन्वित विकासका लागि पनि आह्वान गर्दछ। तेल र ग्यास क्षेत्रहरू र वरपरका क्षेत्रहरूलाई व्यवस्थित पारेर सौर, वायु र भूतापीय ऊर्जा विकास गर्न, विद्युतीय दर बढाउन र हरियो, कम कार्बन र शून्य कार्बन तेल तथा ग्यास क्षेत्रहरू निर्माण गर्न प्रोत्साहित गरिनेछ। चीनको कुल तेल र ग्यास उत्पादन सन् 2025मा 42 करोड़ टन तेल बराबर रहेको नयाँ रेकर्ड पुगेको छ, जसले देशको स्वतन्त्र ऊर्जा सुरक्षा क्षमतामा उल्लेखनीय सुधार गरेको छ भनी आधिकारिक तथ्याङ्कले देखाएको छ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, याङ्सी नदीको सानस्या सम्बन्धी कथा। याङ्सी नदी चीनको पहिलो ठूलो नदी र एसियाको तेस्रो ठूलो नदी हो। याङ्सी नदीको माझ खण्ड र सिरानमा छिउथाङस्या, उस्या, सी लिङस्या गरी तीनवटा खोँच छन् र तिनलाई चिनिया भाषामा सानस्या भनिन्छ। नेपालीमा तिनलाई तीन खोँच वा तीन घाटी भनिन्छ। याङ्सी नदीका तीन खोँचको कुल लम्बाई लगभग 200 किलोमिटर छ। नदीका आसपासको भौगोलिक अवस्था निकै विलक्षण हुनुका साथै त्यहाँको दृश्य पनि धेरै मनमोहक रहेकाले यस क्षेत्रले विश्वमा प्रसिद्ध दृश्यावलोकन क्षेत्रको नाम कमाएको छ। याङ्सी नदीको तीन खोजको पश्चिमी लङमा पर्ने छ्युथाङस्या खोजको मुखमा पाइतीछङ नामक एक प्रसिद्ध दृश्यावलोकन स्थल छ। पाइतीछङ यो नाम एक साँचो ऐतिहासिक कथासँग सम्बन्धित छ। कथाका मुख्य पात्रको नाम कुङ सुन सु हो। सन् 25 सालमा चीन युग र वंशको परिवर्तन हुने अवधिमा थियो। सिहान अर्थात् पश्चिमी हान वंशलाई किसानको विद्रोही सेनाले पल्टाइदियो, तर नयाँ वंशको स्थापना भने भएको थिएन। स्थानीय सेनापति कुङ सुन सुले दक्षिण पश्चिम क्षेत्रमाथि नियन्त्रण गरेर परिस्थितिको परिवर्तनलाई कुरेका थिए। एक दिनको कुरा थियो, कुङ सुन सुले एक सपना देखे। सपनामा कुनै मान्छेले तपाई 20 वर्षसम्म राजसिंहासनमा बस्न पाउनुहुनेछ भनेर उनलाई भन्यो। सपनाबाट बिउजिएपछि कुङ सुन सुलाई निकै अचम्म लाग्यो। अर्को दिन बिहानै पख कुङ सुन सु आँगनमा डुलिरहेका बेला बारीमा रहेको इनारबाट सेतो धुवाको मुस्लो निस्केर एक सेतो ड्रागन जस्तो आकारमा आकाशतिर उड्दै गरेको देखे। यो नै राजसिंहासनमा बस्न पाउने एक लक्षण हो भन्ने विचार कुसुन सुमा आयो। त्यसैकारण कुङ सुन सुले एक समारोहको आयोजना गरी आफैलाई ईश्वरका छोरा अर्थात् सम्राटको पद दिएर पाइतीको नाम राखे र छ्युथाङस्या खोजको मुखतिर स्थानीय तहको नाम परिवर्तन गरेर पाइती ठङ अर्थात् श्वेत सम्राट नगरको नाम दिए र त्यस नगरको संरक्षण गर्न धेरै सेनापति तैनात गराए। कुङ सुन सुका मा युआन नामका एकजना मित्र थिए। तिनै निकै दक्ष थिए। मा युआनले उक्त कुरा सुनेपछि विशेष रूपमा कुङ सुन सु कहाँ आइपुगे। कुसुन सुले आफ्ना कर्मचारीलाई मा युआनका लागि साधारण मान्छेले लगाउने सुती कपडाको लुगा बनाउन आदेश दिए। त्यसपछि राजपरिवारका रक्षक तथा जङ्गी र निजामती भारदारहरूको दर्शन भेटको आवाजमा कुङ सुन सुले मा युआनलाई दर्शन भेट गर्न बोलाए र मा युआनलाई पुरै सेनाको नेतृत्वदायी एक पदवधि पनि दिए। मा युआनका साथमा आएका अरू पाहुनाहरूलाई निकै खुसी लागेर त्यहाँ बस्न पाउने तिनीहरूको इच्छा जाहेर गरे। तर मा युआनले सबैलाई भने, अहिले धेरै गोलमाल भएको छ र सारा देशको एकीकरण गर्ने मानिस अनिश्चित छ। कुसुन सुले विनम्रताका साथ दक्ष व्यक्तिलाई स्वागत गरेर मुलुकको महत्वपूर्ण नीति कार्यनीतिको छलफल गर्ने कुरा नबुझेर सानातिना कुरामाथि मात्र ध्यान दिएका थिए र त्यो एक निकै ठूलो खेलौना हो र यस्तो मान्छेले वीर र दक्ष व्यक्तिलाई आफू कहाँ कसरी राख्न सक्छ र भन्दै विदाई गरेर अन्यन्त्र गएका थिए। यसैबेला मध्य चीनका लिउ स्याउ नामका एकजना व्यक्तिले लोयाङ भन्ने सहरमा पूर्वी हान सत्ताको स्थापना गरेका थिए। लिउ स्याउले कुङ सुन सुलाई एक पत्र लेखेर वर्तमान परिस्थितिको विश्लेषण गर्दै आत्मसमर्पण गर्न भनेर कुङ सुन सुलाई सम्झाएका थिए। कुङ सुन सुले आफै सम्राट भएर किन आत्मसमर्पण गर्ने भन्ने विचार गर्दै ली स्याउको कुरालाई अस्वीकार गरे। सन् 37 सालमा लिउ स्याउको सेनाले कुङ सुन सुमाथि हमला गर्न थाल्यो। दुई सेनाका बीचमा लडाईँ भयो र त्यसमा कुसुन सु मारिए। कुङ सुन सु 12 वर्षसम्म राजसिंहासनमा बसेका थिए। अन्तमा अरूले उनलाई सखा पारेका थिए। सुरुदेखि अन्त्यसम्म कुङ सुन सुले दक्षिण पश्चिमी क्षेत्रमा 28 वर्षसम्म शासन चलाएका थिए। ती 28 वर्षभित्र दक्षिण पश्चिमी क्षेत्रमा शान्त परिस्थिति थियो र मध्य चीनको लडाईँको प्रभाव पनि परेको थिएन। आफै सम्राट बनेपछि कुङ सुन सुले कृषिको विकास गर्नुका साथै सिंचाईको व्यवस्था पनि गरेका थिए। उनले स्थानीय जनताका लागि कतिपय कल्याणकारी कार्य पनि गरेका थिए। त्यसै कारण कुङ सुन सुको निधनपछि स्थानीय जनताले उनको सम्झनामा पाइती छङ सहरमा पाइती विहारको पनि निर्माण गरेका थिए। पाइती छङ भन्ने सहर बाहिर याङ्सी नदीको तीन घाटी क्षेत्रमा धेरै पुरातात्विक स्मारक तथा जनश्रुति र कथाहरू प्रचलित छन्। उदाहरण हो सान्स्या अर्थात् तीन घाटीका किनारमा 12वटा रमणीय पहाडहरू छन्। मानिसहरूले ती पहाडहरूलाई देवी टाकुरा भन्ने गरेका छन् भने हरेक टाकुरालाई फरक फरक नाम पनि दिएका छन्। ती टाकुराका बारेमा पनि धेरै रोचक कथाहरू प्रचलित छन्।
श्रोता, नेपाल र चीनबीच सदियौंदेखि व्यापारिक सम्बन्ध रहँदै आएको छ। नेपालको व्यापारको ठूलो हिस्सा उत्पादित वस्तु र प्रविधि लगायतका आयातित वस्तुको हुने भएकाले नेपाल चीनबाट आयात हुने वस्तुमा निर्भर छ। नेपालले उनका सामान, जडीबुटी, खाद्यान्न र काठ चीनतर्फ निर्यात गर्दै आएको छ भने चीनबाट सबैभन्दा बढी विद्युतीय उपकरण, मोटरसाइकल, मेसिन, सवारी साधन र खाद्य वस्तु आयात हुने गरेको छ। नेपाल र तिब्बत बीच लिच्छवी कालदेखिकै व्यापारिक सम्बन्ध रहेको इतिहास छ, जुन सन् 1955मा दुई देशले औपचारिक कूटनीतिक सम्बन्ध स्थापना गरेसँगै विस्तारित भएको थियो। अबको पालोमा नेपाल चीन बीचको व्यापारिक सम्बन्धका बारेमा अर्थशास्त्री डाक्टर सोधन कुमार ओलीसँग सहकर्मी मल्लिका थापाले गरेको यो संवाद।
यसमा तपाईँले भन्नुभएको जस्तो यति धेरै परियोजनाहरू, कार्यक्रमहरू नेपालमा चीनले सञ्चालन गरिरहेको छ। यसमा चाहिँ दुईटा देश चाहिँ हामी व्यापारिक साझेदार, चीन नेपालको ठुलो साझेदार नै हो भन्छौँ होइन। यसमा नेपालको भूमिका चाहिँ के हो त?
यस्तो छ हेर्नुहोस्, नेपाल एक छुट्टै राष्ट्र हो, चीन छुट्टै राष्ट्र हो। यसले आफ्नो प्रायोरिटीलाई चाहिँ कहाँसँग जोड्दाखेरि बढी महत्त्वपूर्ण हुन्छ, त्यसले चाहिँ बढी इम्प्याक्टफुल हुनसक्छ। त्यो हिसाबले नेपालले आफ्नो प्रायोरिटी सेट गर्ने हो, चीनले आफ्नो प्रायोरिटी सेट गर्ने हो, भारतले आफ्नो प्रायोरिटी सेट गर्ने हो। तर देशको प्रायोरिटी सेट सँगसँगै अर्को चिज पनि के गर्नुपर्छ भने हाम्रो चाहिँ मोटो के हो त, अहिलेको अवस्था नेपालको लागि के चाहिएछ भन्दा इकोनोमिक रिभाइटलाइजेसनको कुरा होइन, इकोनोमीलाई कसरी स्ट्रेन्थेन गर्न सक्ने भने जस्तो जहाँ तपाईँको इकोनोमी स्ट्रङ छ, तपाईँको इम्प्लोइमेन्ट जेनेरेसन भएको छ, सबै युवाहरू चाहिँ जुन वर्किङ एज ग्रुपका युवाहरू चाहिँ काममा संलग्न छन्, त्यहाँ चाहिँ पोलिटिकल अनस्टेबिलिटी कम हुन्छ। There is direct correlations between unrest, political unrest and employment generation होइन। यसमा चाहिँ राज्य सिरियस भएर काम गर्नुपर्छ। तर अहिले पछिल्लो समय चाहिँ राज्यका निकायहरू, चाहे त्यो ह्युमन क्यापिटल डेभलपमेन्ट गर्ने इन्स्टिट्युटहरू, एकाडेमिया क्षेत्र होस्, त्यसलाई चाहिँ रोजगारी जेनेरेट गरेर रोजगारी भनौँ जब क्रिएट गर्ने चाहिँ मार्केट होस्, अथवा ओभरअल प्यारेन्टिङ रोल खेल्ने अथवा लिगल फ्रेमवर्क बनाउने, इन्स्टिट्युसनल सेटअप गराउने र नेसनल प्रायोरिटीलाई चाहिँ लिड गर्ने नेसन भनौँ न सरकार होस्, यो तिनौटै अङ्ग चाहिँ आइसोलेटली काम गरिरहेको छ, कोअर्डिनेटिभ रूपमा चाहिँ उहाँहरूले काम गर्नुभएको छैन। यसले गर्दा हाम्रो बिचमा चाहिँ ग्याप देखिन्छ। त्यसको एउटा सामान्य रिफ्लेक्सन के हो भने मैले अघि सुरुमै भनेको थिएँ, चीनबाट आयात गर्ने जुन हाई भ्यालु प्रडक्टहरू छ र नेपालबाट निर्यात गर्ने चाहिँ लो भ्यालु प्रडक्टहरू छ, यसलाई कम्पेयर गऱ्यो भने पनि हाम्रो प्रायोरिटी कहाँ देखिन्छ। म सिम्पल मैले कुनै पनि प्रडक्टहरूलाई चाहिँ अपमूल्यन गर्न खोजेको होइन, तर हामीले चाहिँ चीनबाट ल्याउने प्रडक्टहरूलाई र नेपालबाट चीन पठाउने प्रडक्टलाई सँगै राखेर हेऱ्यौँ भने हामीले सिम्पल दुई तिनवटा प्रडक्टहरू मात्रै तपाईँलाई इक्जाम्पलको रूपमा भन्दाखेरि अगरबत्ती हामीले पठाइराखेका हुन्छौँ, रेडिमेड गार्मेन्टहरू पठाइरहेको हुन्छौँ। अर्को इन्ट्रेस्टिङ पार्ट के छ भने चाहिँ हामीले पठाइरहेको, चीन पठाइरहेको अर्को मेजर कमोडिटी भनेको रुद्राक्ष छ क्या होइन। भनेपछि हाम्रो इनोभेसन खै त, त्यसलाई चाहिँ डाइभर्सिफाई कसरी गर्न सकिन्छ त, अझै भ्यालु प्रडक्ट चाहिँ आएछ हामीले कसरी एक्सपोर्ट गर्न सक्छौँ भन्ने कुरा फोकस गर्नुपर्छ। जस्तो अहिले नेपालमा चाहिँ जस्तो चीन र नेपालको जुन क्लाइमेट सेयर गर्छौँ भन्छौँ हामीले होइन, बोर्डर सेयर गर्छौँ, टुरिज्मको कुरा मात्रै होइन, यसमा चाहिँ मेडिसिनल हर्बलको लागि जुन सुइटेबल इन्भाइरोमेन्ट छ यहाँ, जुन क्लाइमेट छ त्यो कम छ होइन। यहाँ उता नभएको होइन, उता थुप्रो छ, तर पनि यहाँबाट हामीले जस्तो उदाहरणको लागि हामीले यार्सा गुम्बालाई राम्रोसँग गर्न सक्छौँ। जुन यार्सा गुम्बा त चाइनामा पनि पाइन्छ भन्ने होला फेरि होइन, डेफिनेटली चाइनामा पनि यार्सा गुम्बा पाइन्छ, तर जुन क्लाइमेटमा पाइने जुन क्वालिटीको यार्सा गुम्बा यहाँ हो त्यो त्यहाँ पाइँदैन क्या। त्यस कारणले हाम्रो फोकस कहाँनिर हो त, त्यो कुरा दिनुपर्छ। अनि अर्को कुरा अर्को एउटा इक्जाम्पल, हामीले जापानिज एन छाप्ने एउटा चाहिँ तपाईँको बुटी जुन पेपर छ, त्यो पेपर नेपालमा पनि राम्रो पाइन्छ कि। यदि हाई क्वालिटीको प्रडक्ट त्यो हुन्थ्यो भने त्यसलाई हामीले फार्म गर्न सक्थ्यौँ भने त्यसलाई हामीले जापान पैठारी गर्न सक्थ्यौँ होइन। भनेपछि इकोनोमी चाहिँ कुनै देशसँग मात्रै जोडेर हेर्नुभन्दा ग्लोबल मार्केटमा हामीले कसरी जान सक्छौँ त, हाम्रो प्रेजेन्स कहाँनिर देखाउन सक्छौँ त, जसले चाहिँ एकातिर इकोनोमिक भ्यालु चाहिँ एड गरोस्, अर्को चाहिँ दुई देशबिचको सम्बन्धलाई पनि त्यसले अझै इकोनोमिकली इन्टिग्रेटेड गर्न सक्छ। जहाँ चाहिँ इकोनोमिक, जस्तो एउटा इक्जाम्पलको रूपमा चाहिँ कस्तो अर्को के हेर्न सकिन्छ भने जुन देशको इकोनोमी स्ट्रङ छ त्यो देशसँगको सम्बन्ध पनि अन्य देशहरूले स्ट्रङ बनाउँछन् क्या। उदाहरणको लागि कोभिडको पिक टाइममा चिनले चाहिँ फ्रान्स र जर्मनी इन्जिनियरहरूलाई चाहिँ फ्रीली अलाउ गरेको थियो, तर त्यही चिज चाहिँ अन्य देशलाई अलाउ थिएन। किनभने त्यहाँको जुन टेक्नोलोजी, जुन हाइटेक भनौँ ह्युमन रिसोर्स थियो, त्यो चिनको लागि उत्पादनमा जरुरी थियो। त्यहाँको टेक्नोलोजी अथवा त्यहाँको कम्पनीहरू, टेक कम्पनीहरूको लागि जरुरी थियो र उनीहरू चाहिँ आए, त्यहाँ मजाले आउन दिएको थियो। भनेपछि हाम्रो त्यही ठाउँमा हामीले चाहिँ झन्डै झन्डै एक महिना जति क्वारेन्टाइन बसेर हामी जानुपर्ने अवस्था थियो त्यतिखेर भनेको। एउटा सिम्पल रूपमा के हो भने तपाईँले आफूलाई कतिको भ्यालु गर्नुभएको छ, त्यसको रुट के हो भने तपाईँसँग के छ त, भ्यालु के छ त, इकोनोमिक भ्यालु हो कि नलेजको भ्यालु हो कि कल्चरल भ्यालु हो कि अथवा पोलिटिकल भ्यालु हो अथवा लोकेसन भ्यालु हो। हामीसँग त सबैको भ्यालु दिने सम्भावना छ। लोकेसन त्यत्तिकै इम्पोर्टेन्ट छ। साउथ एसिया र चीन बिचको चाहिँ भाइब्रेन्ट ब्रिज बन्न सक्छ नेपाल, होइन? त्यसलाई हामीले चाहिँ जोड्न सकिन्छ। यहाँको चाहिँ तपाईँको रिसर्चको लागि एकदमै राम्रो इन्भाइरोमेन्ट छ। एजुकेसन र मेडिकल भनौँ न को लागि चाहिँ यहाँको राम्रो इन्भाइरोमेन्ट बन्न सक्छ, किनकि जुन यहाँको क्लाइमेट छ। हाइटेक इन्डस्ट्रीहरू चाहिँ यहाँलाई चाहिँ इस्टाब्लिस गर्न सकिन्छ, जसले चाहिँ हामी नै भएको, हामीसँगै भएको एउटा ह्युमन रिसोर्स पनि प्रयोग गर्न सक्छौँ र अर्को चाहिँ हामीसँग जोडिएको राष्ट्र बङ्गलादेश, भारतसँगबाट पनि त्यो ह्युमन रिसोर्स यहाँ आएर जति सजिलै काम गर्न सक्छ, अन्य ठाउँमा जाँदा गाह्रो हुन्छ। त्यस कारणले अहिले चाहिँ नेपालको प्रायोरिटिज के हो त, हामीले चिनसँग के खोजिराखेका हो त? खालि त्यो टेक्नोलोजीको कुरा मात्रै हो कि अन्य डाइभर्सिफाइड रिसोर्ससँग पनि हामी अलाइन गर्न सक्छौँ त भन्ने कुरालाई हामी बुझ्नुपर्छ। यसको लागि मेनली चाहिँ मैले देखेको समस्या के हो भने हामीले चिनको एप्रोचलाई पनि बुझ्न नसकेको हो र चिन पनि यहाँको भनौँ तल्लो तहको नागरिकसँग चाहिँ पुग्न नसकेको चाहिँ हो, जसले
चीनले त अहिले पनि टेक्नोलोजी मात्रै नभएर अब नलेज ट्रान्सफरका कुराहरू, जनशक्तिका कुराहरू सबै छन् नि होइन?
गरेछ छ। जस्तै 2016-17 पछि त धेरै नेपाली विद्यार्थीहरू चिनमा गएर पढिराखेका छन्, होइन? त्यो उनले जुन वाइडर ओपनिङ अपको कन्सेप्टबाट जुन आइसकेपछि उनीहरूले त्यसरी काम गरिराखेको छ। 2016देखि त नेपाल पनि एज अ पक्ष राष्ट्रको रूपमै त्यो बिआरआई फ्रेमवर्कमै भएर काम गरिरहेछ फर्मल्ली इन्फर्मल्ली। अब नेपालमा थुप्रै जस्तै यहीँ अगाडिको रिङ रोडको कुरा भयो, होइन, त्यसमा पनि चिनले काम गरिरहेछ। पोखरा इन्टरनेसनल भनौँ न रिजनल एयरपोर्टको कुरा छ, भनेपछि स्पोर्ट एकाडेमीहरूमा छ, होइन, स्कुल कलेजहरूमा छ, हस्पिटल सिभिल हस्पिटलको थुप्रो चिजहरूमा चाहिँ चिनले काम गरिराखेको छ। यो इन्स्टिट्युसनल सेटअप र स्ट्रक्चर बिल्डिङमा चाहिँ उनीहरूले मजाले काम गरिरहेको छ। अहिले चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने जस्तो नेपाली नागरिकहरूप्रति नेपाली नागरिकमा चिनप्रतिको सम्मान थाहा छ, एकदमै राम्रो छ। चिनियाहरूसँग पनि नेपालप्रतिको सम्बन्ध अथाह माया छ, होइन? तर कहिलेकाहीँ कस्तो हुन्छ भने विभिन्न फ्याक्टरहरूले प्ले गरिदिँदाखेरि जुन इसेन्समा चाहिँ म्यासेज पुग्नुपर्ने हो त्यो चाहिँ अलिकति डिस्टोर भएर गइरहेको हुन्छ, जसको नतिजा चाहिँ कहिलेकाहीँ चाहिँ पोलिटिकल ब्लेमहरू लगाउन सक्ने जस्ता कुराहरू पनि त्यहाँ आइराखेको हुन्छ। तर पछिल्लो समय जस्तो भनौँ न चिनको चासो एउटा मात्रै पछिल्लो समय देख्छु मैले, वान चाइना पोलिसीमा चाहिँ नेपाल सरकारको जुन विगतदेखिको पोलिसी हो त्यो पोलिसीमा चाहिँ स्टिक भइदियोस्, कन्टिन्यू भइदियोस् भन्ने उनीहरूको चासोको विषय हो। सँगसँगै त्यो आफूसँग जोडेको क्षेत्रमा चाहिँ अनरेस्ट हुँदा, पोलिटिकल अनरेस्ट हुँदाखेरि चाहेर पनि नचाहेर पनि डिस्टर्ब हुन्छ, होइन? जस्तै हामी सँगै एउटै फ्ल्याटमा बस्छौँ भने एउटै फ्ल्याटको दुईवटा साझा वाल भएको चाहिँ रुममा बस्छ भने अर्कोतिर डिस्टर्ब हुँदाखेरि आफूलाई स्वतः डिस्टर्ब हुन्छ। भनेपछि कसै न कतै त्यो सामान्य कुरोमा पनि त्यसले प्रभाव पार्दैछ भने त्यो कुरालाई चाहिँ हाम्रो राजनीतिक नेतृत्व भनेको पोलिटिकल मात्रै होइन, बिजनेस लिडर्सहरू, बिजनेस कम्युनिटी छ यहाँ, होइन? त्यसपछि एकाडेमिक लिडरहरू जसले चाहिँ नलेज क्रिएसनमा काम गर्छन्, त्यहाँको अभ्यास यहाँ ल्याउन सक्छन्, यहाँको अभ्यास त्यहाँ लान सक्छन्, जसले चाहिँ किन क्रस कल्चरल लर्निङ भयो भने त्यसले अझ उत्कृष्ट लर्निङ हुन्छ। भनेपछि समग्रमा उनीहरूले काम गरिरहेको चिज र हाम्रो प्राथमिकताको बिचमा काम भइराखेको छ, नभएको होइन, तर पनि गहन हुन चाहिँ नसकिरहेको अवस्था चाहिँ छ। तर पनि विगत लामो समयदेखि झन्डै 7 दशकभन्दा लामो सम्बन्ध हामीले चाहिँ चिनसँगको सम्बन्ध छ, यो विशिष्ट खालको छ, सामाजिक रूपमा विशिष्ट छ, राजनीतिक रूपमा चाहिँ विशिष्ट छ। किनभने यहाँको थुप्रै राजनीतिक दलका नेताहरू, राजनीतिक सङ्गठनहरू चाहिँ र चिनिया कम्युनिस्ट पार्टीसँगको सहकार्यमा काम गरिरहेको देखिन्छ। भनेपछि सबै हिसाबले नेपाल र चीन बिचको सम्बन्ध सुमधुर छ, फरक किसिमको छ, एकदमै भ्यालुएबल छ जस्तो लाग्छ मलाई चाहिँ।
यसमा चाहिँ अब विभिन्न खालको मिसअन्डरस्ट्यान्डिङहरूको कुरा गर्नुभयो नि, यसमा हामीले आम नागरिकको रूपमा बुझ्दाखेरि चाहिँ चीनबाट आयात हुने र निर्यात हुने बिचको जुन खाडल छ नि, त्यसमा चाहिँ नेपालले व्यापारिक दूरी घटाउनै सकेन भन्ने बुझाइ छ। तपाईँहरू जस्तो विज्ञको कुराहरूमा चाहिँ के कसरी लिनुहुन्छ यसलाई?
होइन, यस्तो छ, अब यस्तो छ हेर्नुहोस्, अब एकातिर त तपाईँको इकोनोमिक डेन्सिटी नै हो एउटा चाहिँ होइन, अर्को चिज चाहिँ हामीले चाहिँ त्यो भ्यालु प्रडक्ट चाहिँ बनाउन नसकेको। हाम्रो सम्भावना के हुनसक्छ भने जे चिज हामीले चिन होइन, एउटा चाहिँ प्रडक्ट भएन, अर्को चाहिँ सर्भिसमा पनि हामी फोकस हुन नसकेको।
हामीसँग प्रडक्ट नै भएन भन्ने कुरा भयो।
त्यसको पछाडिको कारण के हो भने चाहिँ हामीले चाहिँ सही तरिकाले हाम्रो ह्युमन रिसोर्सलाई डेभलप गर्न नसकेको। जुन चिनिया इन्जिनियरहरूले जे डेभलप अहिले चाहिँ पछिल्लो समय चाहिँ एआईको कुरा होइन, टेक्नोलोजी इनोभेसनको कुरा, जस्तै हाम्रै भनौँ न सिम्पल इक्जाम्पल हाम्रो पोलिसीले पनि सपोर्ट गरिरहेको छैन क्या। जस्तै केही महिना अगाडि केही मात्रै सिलिकन भ्यालीमा एउटा माथि कर्णालीको एउटा युवाले चाहिँ राम्रै फन्ड उठाउनु भयो उहाँको आफ्नो प्रोटोटाइप डेभलपमेन्ट गरिसकेपछि। यस्तै नेपालका यत्रो हाइटेक बिजनेस भनौँ न टेक्नोलोजीमा काम गरिरहेका मानिसहरू छन् जुन अमेरिकामा इस्टाब्लिस भइरहेछन्, अस्ट्रेलियामा इस्टाब्लिस भइरहेछन्, क्यानाडामा इस्टाब्लिस भइरहेछन्, जापानमा इस्टाब्लिस भइरहेछन्, तर नेपालमा इस्टाब्लिस हुन सकिरहेको छैनन् क्या। त्यसको पछाडि कारण के हो भने हाम्रो पोलिसीले त्यसलाई सपोर्ट गरिरहेको छैन। भनेपछि त्यो लर्निङ कहाँनिर छ भने त्यो हाम्रो एजुकेसन कल्चर पनि त्यो भएन। जस्तो हाम्रो बच्चाहरूलाई के सिकाउनु, मैले त्यो विरोध गरेको होइन, हाम्रो प्राइमेरी लेभलको बच्चाहरूलाई के टिकटक बनाउन सिकाइरहेका हुन्छौँ कि सिम्पल उदाहरणको लागि, तर त्यही ठाउँमा चाहिँ दुईवटा मेसिन एसेम्बल गर्न सिकाउँदैनौँ क्या कहिले पनि। दुईवटा त्यो पेजहरू पेचकसहरूलाई चाहिँ पेचकसले चाहिँ अर्को पेजहरू खोल्न र बन्द गर्न कहिले पनि सिकाइँदैन। तर त्यही ठाउँमा के गर्छौँ, टिकटक युट्युबहरूको भिडियोहरू बनाउन सिकाउँछौँ। कि हाम्रो इकोनोमी त्यसरी चल्छ, हामी सधैँ त्यो कन्ज्युमर मात्रै बन्ने हो, हामी चाहिँ प्रड्युसर र सेलर कहिले बन्ने भनेपछि त्यो ओरिएन्टेसन हाम्रो अहिले पनि छैन। जस्तो चिनमा पनि हेर्नुहोस्, प्राइमेरी लेभलको बच्चाहरूलाई यति इन्टेन्सली चाहिँ उहाँहरूलाई चाहिँ ट्रेन सुरु गरेको हुन्छ क्या, अनि बिस्तारै बिस्तारै उहाँहरूको युज टु हुँदै जानुहुन्छ र भोलि त्यही आफ्नो इन्ट्रेस्टको एरियामा उहाँहरू इस्टाब्लिस हुनुहुन्छ। अनि त्यो त अन्य देशहरूमा पनि छ जहाँ चाहिँ टेक्नोलोजिकल इकोनोमिक रेभोल्युसन भएको छ, त्यो इकोनोमिक रेभोल्युसन भएको कन्ट्रीहरूमा चाहिँ कतै न कतै त्यो बाल शिक्षाबाट सुरुवात भएको छ क्या। किनभने आज तपाईँको सोसाइटी 15 वर्षपछि तपाईँको सोसाइटी कस्तो बनाउने भन्ने कुरा त आज जन्मेको बच्चालाई तपाईँले कस्तो शिक्षा दिनुहुन्छ, कस्तो लगानी गर्नुहुन्छ भन्ने कुराले तपाईँलाई किन 15-20 वर्षपछि त्यो बजारमा जान्छ र उसले सिकेको कुरालाई त्यहाँ एप्लाई गर्छ क्या। त्यो प्रायोरिटी चाहिँ राज्यको हुनुपर्छ र हाम्रो इन्स्टिच्युट रेगुलेटरी इन्स्टिच्युटहरूको पनि हुनुपर्छ। त्यस कारणले अहिलेको चिजमा के हो भने हाम्रो एजुकेसन सिस्टमले त्यो लेभलको इकोनोमी नलेज इकोनोमीलाई चाहिँ प्रमोट गर्ने खालको एजुकेसन सिस्टम अहिले पनि नभएको अवस्था चाहिँ हो। त्यो चाहिँ एउटा मुख्य कारण।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजका लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।